सिंहबारी वरपर तपाईहरुले जुन प्रकारले दिन रात जुलुस लिएर आउनुहुन्थ्यो, भोक भोकै होला तपाईहरुले पानीमा घाममा कसरी दुःख गर्नुभयो त्यो मैले देखेको, म त्यहीँ बस्छु। अनि यसरी तपाईहरुले हजारौं दिन हजारौं दिन जुन दुःख गर्नुभयो आज, अनि यहाँ भन्दा भन्दै सायद मेरो स्टुडेन्ट पनि होला यहाँ, हैन? हो, धेरैजना स्टुडेन्ट पनि छन् यहाँ। त तपाईहरुले भोग्नु भएको देखेको, हामी पनि जुलुसमा हिँड्यौँ, तर हामीभन्दा बढ्ता तपाईहरुले त्यो दुःख पाउनु भएको छ। त्यो तपाईहरुले भोग्नु भएको दुःखको पीडाको, तपाईहरुको घरको समस्याहरू त्यागेर जुन प्रकारले तपाईहरुले गोर्खाल्यान्डको नाममा तपाईलाई ठगियो, त्यसको चाहिँ जवाब दिनुहोस्। अनि त्यसको जवाब दिन सक्ने कुरा, त्यसमा न्याय गर्न सक्ने कुरा र न्याय दिन सक्ने मान्छे अनित थापाज्यू हुनुहुन्छ र उहाँलाई पछ्याउनुपर्छ हामीले। र उहाँको भिजनमा, उहाँको हिँडाइमा हिँड्यौँ भने सबै कुराको विकास हुन्छ। जस्तो बाटो, झोडा, नाला, हामी देख्छौँ कम्युनिटी हल, त्यो सामान्य कुरा हो, उहाँले सहजै बनाइदिन सक्ने कुरा हो नि त त्यो। तर 86देखि अहिलेसम्म आएर जुन प्रकारले हाम्रो खेलकुद पहिले जुन स्तरमा थियो, आज हामी त्यहाँसम्म यत्रो वर्षको अन्तरालमा हाम्रो दार्जिलिङ नष्ट भएर गयो। चाहे खेलकुदको क्षेत्रमा होस्, चाहे साहित्यको क्षेत्रमा होस्, चाहे संस्कृतिको क्षेत्रमा होस्, चाहे शिक्षाको क्षेत्रमा होस्, प्रत्येक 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 कुराहरू नष्ट भएर गएको छ। त्यसलाई बिस्तारै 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 बनाउँदै हामीले लैजानु परेको छ र त्यसको निम्ति तपाईँहरू सबैले फेरि अनित थापाज्यूको हात बलियो बनाउनुहोस्। हामी निश्चय नै यो पहाड र तपाईँ हाम्रो भविष्य सुरक्षित हुनेछ भन्ने कुरामा म विश्वस्त छु र तपाईँहरू सबै जुन आइदिनु भयो त्यसको निम्ति म हार्दिक धन्यवाद अर्पण गर्दछु। धन्यवाद।